दर्शकबिन, सर्मिला वाइबाले एक रातमा सँगै भयो भने, केटासँग सँगै भयो भने एक रातमा 6-7 चोटि चाहिँ गरिन्छ भनेर भनेकी छिन्। नपत्याए यो भिडियो हेरौँ, पहिला भिडियो हेरौँ त्यसपछि कुरा गरौँ होला। भिडियो हेर्नुहोस् है त, माथि ध्यान दिएर भिडियो हेर्नुहोस् होला।
त्यतिखेर चाहिँ नर्मली तरिकाले रातभरि सँगै बस्दाखेरि चाहिँ 5-6 चोटि चाहिँ सेक्स गरिन्छ।
दर्शकबिन, सकिन्छ? किनभने अहिले सर्मिला वाइबाले अझै म अहिले सिङ्गल छु र अहिले सिङ्गल छु, कोही मन मिल्ने र साथ दिने पायो भने साथी बनाउन सक्नुहुन्छ र साथी बनाउँछु भनेर भनेकी छिन्।
त्यो चाहिँ मलाई मान्छे।
भनेपछि साथी बनाउन साथी पनि कडै चाहिन्छ साथीहरू, हेर्नुहोस् त्यो चान्चुने हुँदैन। फेरि एक रातमा 6-7 चोटि भनिसकेपछि हजुर आफै बुझ्नुहोस् कि जस तसले सक्दैन। यो भागै कुरो हो। कमेन्ट गर्नु होला दर्शकबिन, किनभने त्यो 6-7 चोटि भनेका त्यो पनि नर्मली गरेका, त्यो पनि नर्मली, एकदम नर्मली, त्यो 6-7 चोटि भनेको एकदम नर्मली हो भनेपछि हजुर आफै बुझ्नुहोस् कि 9-10 चोटि पुग्यो भने त सेन्टिमेन्टलाइज हुन्थ्यो साथीहरू, हेर्नुहोस्। त्यही भएर दम छ, कसैको दम छ भने सर्मिला वाइबा अहिले सिङ्गल र कसैलाई दम छ भने त्यो 7 चोटिभन्दा माथितिर पुर्याउन सक्नुहुन्छ भने, मन मिल्ने छ भने साथी बनाउन चाहिँ सर्मिला वाइबा रेडी। हेर्नुहोस् है दर्शकबिन। सो त्यही भएर दर्शकबिन चान्चुने सोध्नु हुँदैन सर्मिला वाइबालाई, चान्चुने सोध्नु हुँदैन सर्मिला वाइबालाई। सबैले चिनेको मान्छे हो, हर चिजमा पर्फेक्ट मान्छे हो। तपाईँहरू आफै भन्नुहोस्, सबै चिजमा पर्फेक्ट भएको मान्छे हो। अब भनेन, अब सँगै सुत्दा पनि 7 चोटि भन्दा त्यो त नर्मली भनेर कता पुर्याउने मान्छे त अब त्यो हामीले त नर्मली चाहिँ उ त ओहो नर्मली भनेपछि त 3 छक पर्ने स्थिति आयो नि त। अनि त्यो सोध्नै पर्ने साथीहरू होइन, यहाँ लोनी लारो कमजोर त त्यही सुक्ने हो, त्योभन्दा त्यो ताल पुर्यायो भने त त्यही सुक्ने हो साथीहरू, हेर्नुहोस्। सो त्यही भएर दम भएको छ र हड्डाकट्टा अब 7 पटकभन्दा माथितिर पुर्याउन सकिन्छ भने त आँट गर्ने हुन्छ साथीहरू। कमेन्ट गर्नु होला, म भनिदिउँला है। सो त्यही भएर सर्मिला वाइबाले हुन त अब ऋषि धमलालाई त थकाएको मान्छे हो, अरू त कुरै छोड्नु, ऋषि धमला त्यो त काजु खाँदा त सकेनन् होइन। अब आफैले भनेको कुरा त्यो मैले भनेको, मैले जोडेर भनेको कुरा होइन। फेरि सर्मिला वाइबाले आफ्नै मुखबाट भनेको, ए काजु खाएर उसलाई धेरै चाहिने यहाँ चाहिने भनेको सामाजिक सञ्जालमा हामीले भिडियो देखेको हो दर्शकबिन, हो कि नै भन्नु त। सो त्यही भएर ऋषि धमलाले त्यत्रो काजु खाएर त सकेनन् भने अब तपाईँहरूले विचार गर्नुहोस्। अब उसलाई राम्रो साथी चाहिएछ, मन मिल्ने साथी चाहिएछ सर्मिला वाइबालाई, त्यसपछि हजुर आफै सोच्नुहोस् अब त्यो के गर्ने हो कसो गर्ने हो भन्ने कुरा, के पाराले हुने हो भन्ने कुरा त्यो सोध्नु होला। ऋषि धमला पनि पछाडि पार्ने मान्छे चाहियो हेर्नुहोस् है, त्यस्तो कडा चाहियो। 6-7 चोटि भनेको त्यो नर्मली भनेपछि त्यो त मासतिर त अब त्यो हजुर आफै सोचेर प्रस्ताव गर्नुपर्छ उहाँलाई, बुझ्नुभयो नि। सो चान्चुनेले हुँदैन त्यो। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला। फेरि पनि के छ कस्तो छ भन्ने कुरा अब कमेन्टमा भन्नु होला, ठाउँ नम्बर पनि छोड्नु होला, म पठाइदिउँला होइन, त्यो चाहिँ गर्नुपर्छ। दर्शकबिन, सर्मिला वाइबाले एक रातमा सँगै भयो भने, केटासँग सँगै भयो भने एक रातमा 6-7 चोटि चाहिँ गरिन्छ भनेर भनेकी छिन्। नपत्याए यो भिडियो हेरौँ, पहिला भिडियो हेरौँ त्यसपछि कुरा गरौँ होला। भिडियो हेर्नुहोस् है त, माथि ध्यान दिएर भिडियो हेर्नुहोस् होला। दर्शकबिन, सकिन्छ? किनभने अहिले सर्मिला वाइबाले अझै म अहिले सिङ्गल छु र अहिले सिङ्गल छु, कोही मन मिल्ने र साथ दिने पायो भने साथी बनाउन सक्नुहुन्छ र साथी बनाउँछु भनेर भनेकी छिन्। भनेपछि साथी बनाउन साथी पनि कडै चाहिन्छ साथीहरू, हेर्नुहोस् त्यो चान्चुने हुँदैन। फेरि एक रातमा 6-7 चोटि भनिसकेपछि हजुर आफै बुझ्नुहोस् कि जस तसले सक्दैन। यो भागै कुरो हो। कमेन्ट गर्नु होला दर्शकबिन, किनभने त्यो 6-7 चोटि भनेका त्यो पनि नर्मली गरेका, त्यो पनि नर्मली, एकदम नर्मली, त्यो 6-7 चोटि भनेको एकदम नर्मली हो भनेपछि हजुर आफै बुझ्नुहोस् कि 9-10 चोटि पुग्यो भने त सेन्टिमेन्टलाइज हुन्थ्यो साथीहरू, हेर्नुहोस्। त्यही भएर दम छ, कसैको दम छ भने सर्मिला वाइबा अहिले सिङ्गल र कसैलाई दम छ भने त्यो 7 चोटिभन्दा माथितिर पुर्याउन सक्नुहुन्छ भने, मन मिल्ने छ भने साथी बनाउन चाहिँ सर्मिला वाइबा रेडी। हेर्नुहोस् है दर्शकबिन। सो त्यही भएर दर्शकबिन चान्चुने सोध्नु हुँदैन सर्मिला वाइबालाई, चान्चुने सोध्नु हुँदैन सर्मिला वाइबालाई। सबैले चिनेको मान्छे हो, हर चिजमा पर्फेक्ट मान्छे हो।
तपाईँहरू आफै भन्नुहोस्, सबै चिजमा पर्फेक्ट भएको मान्छे हो। अब भनेन, अब सँगै सुत्दा पनि 7 चोटि भन्दा त्यो त नर्मली भनेर कता पुर्याउने मान्छे त अब त्यो हामीले त नर्मली चाहिँ ऊ त ओहो नर्मली भनेपछि त 3 छक पर्ने स्थिति आयो नि त। अनि त्यो सोध्नै पर्ने साथीहरू होइन, यहाँ लोनी लारो कमजोर त त्यही सुक्ने हो, त्योभन्दा त्यो ताल पुर्यायो भने त त्यही सुक्ने हो साथीहरू हेर्नुहोस्। सो त्यही भएर दम भएको छ र हड्डाकट्टा अब 7 पटकभन्दा मासतिर पुर्याउन सकिन्छ भने त आँट गर्ने हुन्छ साथीहरू, कमेन्ट गर्नु होला, म भनिदिउँला है। सो त्यही भएर सर्मिला वाइबाले हुन त अब ऋषि धमलालाई त थकाएको मान्छे हो, अरू त कुरै छोड्नु, ऋषि धमला त्यो त काजु खाँदा त सकेनन् होइन। अब आफैले भनेको कुरा त्यो मैले भनेको, मैले जोडेर भनेको कुरा होइन, फेरि सर्मिला वाइबाले आफ्नै मुखबाट भनेको, ए काजु खाएर उसलाई धेरै चाहिने यहाँ चाहिने भनेको सामाजिक सञ्जालमा हामीले भिडियो देखेको हो दर्शकबिन, हो कि नै भन्नु त। सो त्यही भएर ऋषि धमलाले त्यत्रो काजु खाएर त सकेनन् भने अब तपाईँहरूले विचार गर्नुहोस्। अब उसलाई राम्रो साथी चाहिएछ, मन मिल्ने साथी चाहिएछ सर्मिला वाइबालाई, त्यसपछि हजुर आफै सोच्नुहोस् अब त्यो के गर्ने हो कसो गर्ने हो भन्ने कुरा, के पाराले हुने हो भन्ने कुरा त्यो सोध्नु होला। ऋषि धमला पनि पछाडि पार्ने मान्छे चाहियो हेर्नुहोस् है, त्यस्तो कडा चाहियो। 6-7 चोटि भनेको त्यो नर्मली भनेपछि त्यो त मासतिर त अब त्यो हजुर आफै सोचेर प्रस्ताव गर्नुपर्छ उहाँलाई, बुझ्नुभयो नि। सो चान्चुनेले हुँदैन त्यो, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला। फेरि पनि के छ कस्तो छ भन्ने कुरा अब कमेन्टमा भन्नु होला, ठाउँ नम्बर पनि छोड्नु होला, म पठाइदिउँला होइन, त्यो चाहिँ गर्नुपर्छ।